हेलो नमस्ते साथीहरू, welcome back to my vlog होइन। आज चाहिँ बडा दसैँ अनि खासमा मेरो छुट्टी छैन। हिजो बेलुका म इभिनिङ सिफ्ट गरेर आएँ। बेलुकाको 4 बजीदेखि रातिको 1 बजेसम्म। रुममा अब आउँदा लगभग 2 नै बजिसकेको थियो। अनि 2 बजे पनि सुतेँ होइन, अघि भर्खर 11 बजीतिर उठेको। अनि अहिले के भन्छ हाम्रो अकोमोडेसनमा भएको नेपाली दाजुभाइहरू मिलेर दसैँ मनाउने भन्ने कुरा भइरहेको छ। त्यसैले म त एउटा दाइको रुममा आएको छु। अनि तपाईँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना, स्वस्थ रहनु, खुसी रहनु है। त्यसपछि म यता दाइको रुममा आएँ। अब दाइले अब दसैँ मनाउने भनेर एक दुईजना हुनुहुन्छ अझै नेपाली, खाना बनाउने अनि टिका लाउने जमरा लाउने भन्ने कुरा भएको छ। हेरौँ अब के हुन्छ।
How it's starting. How it's going. Finding the right place.
यता हाम्रो स्टार्ट हुन थालेछ।
In the right place. टिस्यु अनि ग्लासेसहरू यहाँ छ। अब म चाहिँ लसुन केलाउन थाल्छु है गाइस।
हाम्रो साथी राम पनि
हार्ड ड्रिङ्क्सको लागि अब पछि व्यवस्था गर्छ।
हाम्रो दाइ प्रज्वल दाइ।
Only lady, only Nepali.
अनि खानाको लागि हाम्रो यहाँ सब कुरा तयार भइसकेको छ।
नेपुटर।
अब छिटो छिटो खाना बनाएर टिका सिका लाएर दसैँ मनाइहाल्ने, त्यसपछि बेलुका पनि।
Only Nepali. म चाहिँ अब लसुन केलाउन थाल्छु है।
अनि बेलुका चाहिँ हाम्रो फेरि डान्स वान्स गर्ने प्लान होला होइन।
खै तिमीले बिलाललाई गरेन?
डान्स, खाना पिना सबै कुरा हुन्छ।
अहिले केलाउनुको लागि
काटकुट गर्ने म गरिदिन्छु।
ऊ त्यहाँ ऊ त्यसमा छ त भाइ, केलाएर हाल्ने क्या खोस्टा,
हजुर के छ पोस्टा? ए पछि हाल्दा नि हुन्छ त।
खोस्टा हाल्ने ठाउँ छ त।
दसैँ आयो।
दसैँ आयो।
अब खाना बनाउने क्रममा के भन्छ 4 किलोको के 4 केजीको चिकन लिएर आउनु भएको रहेछ। अनि चिकन बनाउन भाँडो छैन रहेछ। फेरि मेरो रुममा एउटा भाँडो थियो, त्यही लिएर गएर चाहिँ सायद 4 किलो चिकन त पाक्छ होला यसमा। ल हेरौँ है।
जिरा मात्र त मेथी छ।
प्याज काटिसक्यो, चिकन मसला अब काट्दै हो।
सबै काम सकिसक्यो, चिकन काट्दै हो। लगभग लगभग काम सबै सकिसकेछ।
अब अचारको लागि भाँडा हेल्प गर्दैछु।
हाम्रो यता भेज तयारी भइसकेछ।
आलु केही छैन हौ अहिलेसम्म।
यो चाहिँ चिकनको लागि बन्दैछ।
यसैमा
सब बनिसक्यो, गार्लिक र
फलामसित बस्ने भाँडा
के गर्न सकिन्छ ल भन्नु?
तिमीसँग त्यस्तो भाँडा छ अर्को?
मेरो 3 बजीको बस हो होइन। अब 2:30 पनि भइसक्यो। अनि म रेडी भएर म माथि गइरहेको छु। अब केही पाकेको छ भने चाहिँ खाएर गइहाल्छु, पाकेको छैन भने चाहिँ ड्युटीबाट गएर आएर होइन सकाएर अनि बल्ल खान्छु। अब तयार सयार म भइसकेँ, सबै रेडी भइसक्यो। अब आधी घन्टा मात्रै बाँकी छ बस आउनलाई। अब हेरौँ खाना पाकेको छ कि छैन। तर म्युजिक बजाउँछ। के भइरहेछ? खाना पाक्यो कि बाँकी छ? पाक्यो पाक्यो पाक्यो, ए चिकन बनिसक्यो खतरा। राइस बनाउनु पनि भात लागिसकेछ। दामी दामी खाना बनिसकेछ। ल म खाना स्टार्ट गर्छु। छैन छैन केही छैन, भइसक्यो। ल म गएँ है, ल बाई।
बाई Dashain.
ठ्याक्कै 50 पनि भयो होइन। खानासाना पनि पकाएर बनाएर राख्नु भएको रहेछ होइन। ठ्याक्कै टाइममा खाना बनाउनु भएको रहेछ। खानासाना पनि भयो मेरो। अब ठ्याक्कै 10 मिनट बाँकी छ, तल बस आउँछ। बस आएपछि त्यसपछि सिधै ड्युटीमा जाने हो।